Yo what's up guys, welcome back. So guys, आज चाहिँ हामी ट्रिपमा निस्केका छौँ हैन। अनि
ट्रिपमा
अबे चुप। सो आज चाहिँ हामी राइडको लागि निस्केका थियौँ। बिहान 4 बजेदेखि नै एकदम बब्बल राइड भएको छ हैन। अनि हामी चाहिँ यता मकवानपुर जिल्लामा आएका छौँ। यहाँ चाहिँ एकदम अमेजिङ भ्यूहरू छ हैन। अनि त्यहाँबाट यताहरू केटाहरू फोटो सेसन चल्दैछ रोडको बिचमा, you can C हैन। तर यहाँबाट चाहिँ ओभरै हो, दामी नै भ्यू छ के, वरपर डाँडा काँडा छ हैन। भर्खर सनराइज भएको छ नि त, हामी चिया खाएर टक्क लाएर यहाँ आएर फोटोसोटो खिचेर बसिरहेको थियौँ। अब हामी यहाँबाट चाहिँ जहाँ हाम्रो डेस्टिनेसन चाहिँ गडी दरबार हुनेछ हैन। सो उहाँ चाहिँ हुनुहुन्छ उज्जवलजी, हेलो।
हेलो।
ओइ चल मेरो सिङ्गल खिच्ने एउटा।
यिनीहरूको नौटङ्की,
ल ल मेरो एउटा खिचिहाल खिचिहाल।
Everyone like me, I am single.
Single रे जसले सिउँदो भरिसक्यो।
यिनीहरू यस्तो क्रिन्जी क्रिन्जी फोटो खिचेर बसेका छन् कि हैन, मान्छेले देख्यो भने
सिउ त मैले
होइन तिमीले भरिदिया त हो है।
बक्लोल भन्छन् हामीलाई।
ए दसैँको पोज के यस्तो,
अहिले उताबाट बाइक आएर ड्याम हान्छ नि। के गरे भाइ, के गरे?
दसैँको पोज के, दसैँको पोज एउटा ल
दसैँको पोज हो नि त यो।
ए अँ, त्यो त नारायण सर पोज भइहाल्यो नि।
के पुरा त्यो अक्षयको भएर
यस्तो होइन,
ल एकछिन है, एकछिन है, ल एकछिन एकछिन।
क्यामराम्यान चाहिँ कस्तो हो त्यो?
अलि पर जानु त, अलि पर जानु,
दसैँ पोज केटाहरूको।
उता हेर्ने हो साइडमा।
एकछिन है, एकछिन है।
भयो।
तिनजना मोबाइलमा अटेर नि के।
अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतोलीमा बाघ आयो, बाघले बाकर खायो, हौ बाघ रे बडी हौ बाघ रे।
अनि के हो केटा हो, सबै फोटो यहाँ मात्र खिच्ने विचार छ?
होइन यहाँको घर
पुरा अनिलको चाहिँ मिलिरहेको रहेछ के।
सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी बबाल भ्यू छ हैन। पर पर पहाड छ नि त, अनि यहाँबाट कस्तो दामी देखिन्छ क्या।
पर मात्रै होइन, नजिक पनि छ, उता त हेर्नु त।
ए होइन, यो पहाडभन्दा त्यो पहाड राम्रो छ नि त। निलो आकाश अनि तल पहाड, खतरा कम्बिनेसन मिलेछ।
ओहो दाजुले धुलो उडाइदिनु भयो।
Rider be ready for riding.
Rider केटो म 1 2 3 अब न्युट्रलमा जाने हो सरल। ल ल ल ल ल
अँ गरिब भ्लगर बी लाइक।
होइन न्युट्रल हिँड्नुको मजै बेग्लै छैन, हात छोडेर।
ल हेलमेट लगाउनु सबैजनाले। ल
यहाँबाट मोटो भ्लगिङ सुरु हुन्छ हैन। ठाउँ ठाउँको सिनेमेटिकहरू हान्दै हान्दै जानुपर्ने हुन्छ।
गर्दैन।
सो गाइज, हाम्रो चाहिँ अब यहाँ फोटोसोटो सकाएर हैन, अब यहाँबाट हाम्रो राइड कन्टिन्यू हुन्छ।
अनि तल गएपछि म भन्छु के, तल गएपछि म भन्छु गिलास लगाउनु
एकदम बबाल ठाउँ छ क्या, एकदम राम्रो। ऊ त्यो माथिको डाँडा चाहिँ लट रमेश्वर डाँडा हो है। त्यहाँ हामी गएको थियौँ एकचोटि हैन। त्यहाँ जानलाई एकदमै धेरै उकालो हिँड्नुपर्छ। उता पारिपट्टि जुन घर छ त्यहाँ पनि मान्छे बस्दा रहेछन् क्या। ओ my God, दुईवटा भन्दा घर छैन फेरि। ओहो, यस्तो जङ्गलमा त डर लाग्छ त। लोसे डाँडा रे, लोसे।
जल्दी त्यहाँ से हटो, क्यामेराम्यान जल्दी फोकस गरो, रबिन आ रहा है।
बल्ल उज्जवले हेलमेट लगाएको छ, जाडो भएछ अति नै। तर यो ठाउँमा चाहिँ घामै लाग्दैन जस्तो छ क्या। अनि यस्तो जङ्गलको बिचबिचमा चाहिँ मकैहरू हुन्छ होइन, अनि बाँदर आएर खाइदिन्छ, त्यो मकै रोपेको नरोपेको अर्थै हुँदैन। अनि हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसक्यो। अनि यो बिहान बिहानको मौसममा चाहिँ राइड गर्नुको छुट्टै मजा छ कि। हामी 4 बजे उठेर हिँडेको होइन, तर म लडेँ यार, लडेर अलिकति बाइकको पनि नोक्सान पनि भयो, तर केही छैन, मजा आइरहेछ नि त एकदम। त्यसले गर्दा जाडो पनि छ, मैले ग्लोभ्सहरू पनि मजाले प्रपरली लगाएको छु, तै पनि जाडो भएको छ क्या। दसैँको बेलामा पारेर घुम्न निस्केका थियौँ सबैजना भेट भएर होइन। अनि मैले भनेपछि मानिहालेँ अनिल, अनि त्यहाँबाट रबिन, यस्तै हो गाइस, प्लिज स्टे ट्युन है। छेउमा अर्को भित्तामा दुईजना ब्याटल खेलिरहेछन्। ओइ, यहाँतिर त्यस्तो काम गर्नु हुँदैन नि थाहा। ओ गड, यहाँ त खत्रै एक्सिडेन्ट भएको रहेछ त टिप्परको।
हामी चाहिँ फेरि पनि माथि चढिसकेका छौँ होइन। अनि त्यहाँबाट केटाहरूले मलाई ढिलो भयो भनेर रोस्ट गरेको थिएँ। अब तिमीहरू ढिलो हुन्छ गाइज क्या। त माथि पहाड छ, तल चाहिँ त्यो लिपेको जस्तो बादल लगाइरहेको क्या, खतरा
पंछी बनूं उड़ती फिरूं मस्त गगन में।
वाटरफल रहेछ यार। केटा मुख धुम यहाँ। हेलो गाइज, हामी चाहिँ आइसकेका छौँ गढी दरबार होइन। उज्जवल, कस्तो फिल भइरहेछ
एकदम बवाल लागिरहन्।
गढी दरबार? केटाहरू उता फोटो खिच्न लगाइरहेछन्, हामी चाहिँ यता भ्यूको मजा लिँदै।
ज्याकेट खोल्ने
ए अब चाहिँ हामी यहाँभित्र छिर्न पर्ने हुन्छ। यहाँ चाहिँ के के विशेषता रहेको छ हामीले त्यो पनि थाहा छैन होइन।
ल यहाँ अब एउटा गढी दरबार भनेर फोटो खिच्ने
धेरै दिनदेखि आउने प्लान थियो यहाँ, फाइनली सक्सेस भयो। हामी चाहिँ धरान धनकुटा जाने प्लान थियो, त्यता जाने अलिक बजेटले भ्याएन, बजेटमा यही ठाउँमा मात्रै आउने हो क्या।
तपाईँ अलिक उता जानु त।
हामी त्यो डाँडाहरू कटेर अनि यताबाट सट्टा यहाँ आएको हौँ।
तलमा छौँ रबिन यार, कहाँ माथि चढ।
यहाँ म बिचमा भन्छु क्या ठ्याक्क। ल ल
यो ए यो हनी सिंह।
यो दुईजना केटाहरू मेरा हुन् होइन।
अब मुख चाहिँ चलाउने होइन है।
मेरो त आँ परे फोटो आयो नि, मलाई केही फरक पर्दैन। Praveen Sanjel vlogs
Praveen Sanjel vlog,
Subscribe.
अलि हल्ला पनि न guys.
Praveen Sanjel vlog.
Okay guys, keep subscribe, keep watch. अनि त्यसपछि साइडमा रहेको
बेल आइकन बेल
बेल आइकन चाहिँ दबाउन नछुटोस् होइन।
यहाँ फ्रीमा प्रमोसन भइरहेछ।
1 second, subscribe Praveen Sanjel vlog.
So guys, हामी चाहिँ छिरिसकेका छौँ
कहाँ छ
गढी दरबार।
यहाँ चाहिँ खिच्न पर्ने हो कि खासमा फोटो
यहाँ चाहिँ फोटो यार, कसम यार।
हो भने।
अहिले आउँदा खिचाउँला नि ब्याट्रीमा।
खोइ त आइफोन
मसँग हो, कति हुस्सु भएको। राजाहरूले राज्य गर्न चाहिँ एकदम खतरा लोकेसनमा चुज गरेर छन् यार। यहाँबाट तराई पनि छर्लङ्गै देखिने होइन, पहाड पनि वरिपरि त्यो भित्ता जस्तो क्या, घरको बाउन्ड्री हुन्छ नि त्यस्तै खालको क्या।
ए यो वाट्सएप
हेलो
बेहुनी आइमाई बसेर
के बोले भाइ, के बोले?
के बोले
प्रगति गरेन। हेलो गाइस,
Hello,
hello
के छ गाइस?
ठिक छ गाइज।
अहिले हामी कहाँ
गाउँको मान्छे तर्सेर भाग्छन् अहिले हामी देखेर।
वरिपरिको गढी दरबार,
आएको? हो, कस्तो भइरहेछ ट्रिप?
यस एकदम बबाल।
एकदम रमाइलो।
बबाल बबाल दुईटा मनले एट्याक नगरोस् भन्ने जस्तो बनाएको त हो नि।
यो किल्ला त खतरा रहेछ होइन, पहिलाको टेक्नोलोजी इन्जिनियरिङ एकदम खतरा रहेछ ल।
हेर न, बिना प्रविधि यति गर्नु भनेको हाम्रो यो इतिहासको मान्छेहरू कति धेरै बलवान रहेछन् क्या, हो कि होइन भन न। अझ
यस सही हो।
यहाँ भित्र म देखाइदिन्छु, भित्र यहाँ
ओइ मलाई बाहुबलीको याद आयो
खै कहाँ
अझ यहाँभित्र एउटा तोप छ होइन, यहाँबाट तोप पड्कायो भने
तोप? गाइस, त्यो तोप चाहिँ म पड्काउन चाहन्छु।
यता देखाउ न, सालको पुनर्निर्माणमा बनाएको हो यो चाहिँ, पहिलाको होइन तर चाहिँ 64 सालको पुनर्निर्माणमा बनाएको हो होइन।
ओइ क्या खतरा पुल यार यो, तर कडा मजबुत रहेछ यार।
यो पहिलाको होइन यो चाहिँ। अनि गेट, यो नयाँ गेट भनेको
राखेको हो नि त।
अँ क्या। सो गाइज, यो चाहिँ गढी दरबारको इन्ट्रान्स होइन। अब यहाँबाट हामी छिर्छौँ। सेम बाहुबलीको ढोका जस्तो छ नि होइन।
उपेन्द्र
ढुङ्गाहरू क्या कुदेर बनाएको, यो पछि बनाएको कि यो पहिल्यैको हो? यो
पहिलाको हो यो।
यो चाहिँ
पछाडि बनाएको रहेछ।
यो पछि बनाएर चाहिँ हेर्दै थाहा भयो, यो पहिलाकै रहेछ।
पछाडि बनाएको, यो पछाडि बनाएको,
तर ढुङ्गालाई क्या मिलाएर काटेको है। यो चाहिँ पहिलाकै रहेछ स्ट्रक्चर।
त्यो खोलातिर डल्लो ढुङ्गा त रहेछ नि, काटेर बनाएको छ।
छिनो हम्मरको प्रयोग गरेर।
यो सबै गोबर लिएर
तर इन्जिनियरिङ नै कस्तो कडा क्या यार है।
यति बेला किन हेर न यहाँ
ओ यहाँबाट क्या खतरा भ्यू क्या। हेटौँडा होला सायद यो, भित्री मधेस होइन यो, भित्री मधेस।
होइन, चुरे मधेस हो, चुरे मधेस
यहाँबाट भित्री मधेस पनि देखिँदो रहेछ एकदम। जहाँसम्म आँखाले देखिन्छ नि त्यहाँसम्म छ क्या, पुरा सम्म ठाउँ। रातो र चन्द्र सूर्य त्यहाँ फरफराइरहेछ लु। यो चाहिँ राजाको दरबार भयो है। ऊ त्यो चाहिँ के टोयलेट हो?
कहाँ
ऊ त्यो
हो। किन
कहाँनिर
ऊ त्यो परको यता यता।
गाडी
ऊ त्यो हुन नि सक्छ,
अँ म हेरेर आउँछु ल, मलाई आची
आउला हो त,
होइन सेनाको होला त्यो।
आइज।
आइज नि त
केटाहरू त्यहाँ बसिरहेछन्। मलाई चाहिँ यस्तो यस्तो ऐतिहासिक ठाउँहरू घुम्न मनपर्छ होइन, त्यही भएर म चाहिँ यस्तो यस्तो ठाउँहरू जाने गर्छु। किल्लामा अट्याक गर्ने ठाउँ होला होइन। यहाँबाट यस्तो रहेछ तल टकटक सिँढी, यहाँबाट दुश्मनहरूलाई अट्याक दुश्मनहरूको रेखदेख गर्ने ठाउँ होला सायद। यहाँदेखि आएर यहाँबाट होइन त्यो दुश्मनहरूको निगरानी राख्ने ठाउँ रहेछ यो। बल्ल बुझ्दैछु यहाँको।
सो गाइज हामी चाहिँ यहाँ अब मस्त बसिरहेको थियौँ घाम तापेर होइन। अनि उहाँ अङ्कल रेखदेख गर्ने मान्छेले चाहिँ भन्नुभयो 3 घन्टा लागि बन्द हुन्छ अरे,
ए सोध्नु न अङ्कल, यहाँ आउनु न एकचोटि, यहाँ आउनु न।
पुजारी हो।
उहाँलाई सोध्नु न के के सोध्नु पर्ने छ यहाँको यो सबै भन्नुहुन्छ।
पुजारी भनौँ न। अनि पख न एकछिन, अनि त्यहाँबाट उहाँ अङ्कलले भन्नुभयो 3 घन्टाको लागि बन्द भयो अरे।
यहाँ आउनु न अङ्कल, आइसक्नु भयो कि? यो दरबार हो यो।
यो सेनवंशी राजाहरूको दरबार।
ए यो चाहिँ कति साल पुरानो छ यसको चाहिँ?
ए
यसको
यो 13औं शताब्दीभन्दा अगाडिको बनोट हो। यो
ए 13औं शताब्दीभन्दा अगाडिको बनाएको।
13औं शताब्दी यो स्ट्रक्चरहरू पहिला यो मतलब पहिल्यैको हो यो बनेको।
अनि हजुर यहाँ 13औं शताब्दीमै बनेको स्ट्रक्चर हो कि बनाएको यो बनोटहरू चाहिँ।
13औं शताब्दीदेखि अगाडि नै बनेको भन्ने भनाइ।
यसमा पृथ्वीनारायण शाह आउनुभन्दा पहिला को थिए?
यहाँ पृथ्वीनारायण शाह आउनुभन्दा पहिला सेनवंशी राजा, लास्ट राजा दिगबन्धन सेन।
हजुर, ए दिगबन्धन सिंहलाई हराएर पृथ्वीनारायण शाहले आउनु।
ओहो,
खास के को लागि युद्ध भएको थियो यसको?
यो नेपाल एकीकरण गर्नलाई।
एकीकरणको लागि युद्ध भएको थियो।
अङ्कलले चाहिँ हामीलाई सबै एक्सप्लेन गरिदिनु भयो एकछिन टाइम दिएर होइन। अङ्कललाई चाहिँ thank you so much. अनि हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ, किनभने यहाँ 3 घन्टाको लागि ब्रेक हुन्छ अरे। जस्तै हामीलाई दसैँ बिदा भएको जस्तै उहाँलाई पनि छुट्टी चाहियो अरे होइन। सो यहाँबाट हामी चाहिँ अब निस्किन्छौँ। अनि बाहिर खाजासाजा मगाएको छ, बाहिरै खान्छौँ कि कसो केटा?
यो
यो एक्साइटमेन्ट हराए जस्तो छ नि।
होइन, हाँस्दा हाँस्दै इनर्जी सक्यो।
अब फेरि इनर्जी बटुल्नुपर्छ के सर होइन, खाजा खाइन्छ इनर्जी ओइ मोबाइल भेट्यो यार, कसको यो? ए रबिनको रहेछ, चल हट फालिदिया। तर हामीलाई त्यो पुरानो हिस्ट्री सुन्दाखेरि त कस्तो कथा भने जस्तो लाग्छ है।
कडा
एक्ज्याक्टमा भएको कुराहरू हामीले सुन्दाखेरि हामी त अब धेरै पुस्ता अगाडि भयौँ नि त, त्यसले गर्दा त हामीलाई त पुरै स्टोरी भने जस्तो बुक पढेर स्टोरी सुनाएको जस्तो फिल भइरहेको हुन्छ। तर हुन चाहिँ यो साँचो कुरा हो। यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने प्लिज भिजिट गढी दरबार है, एकदम राम्रो छ। अनि नेचरसँग मन पराउने मान्छे, नजिक हुन खोज्ने मान्छे चाहिँ प्लिज कम here. केही भन्नु छ?
छैन, भयो पुग्यो।
सो गाइज हामी चाहिँ फर्केर आइसक्यौँ घुमेर होइन। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला, कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। अनि कस्तो भयो केटा हो आजको ट्रिप?
एकदम रमाइलो।
अनि उहाँ त बोल्नुहुन्न। ओए कस्तो भयो आजको ट्रिप?
एकदमै राम्रो बेस्ट मोमेन्ट यो चाहिँ यो वर्षको सबैभन्दा राम्रो ट्रिप रहेको जानकारी दिन चाहन्छु म सबैजनाले होइन।
ओ वाह,
सबैजनाले प्रवीण सन्जेल भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अन्तिम कुरा के छ भने यसको एन्डसम्म हेरिदिनु होला। एकदमै ऐतिहासिक स्थलमा भ्रमण गरेको जुन परिप्रेक्ष्यलाई हामीले देखाएको छौँ, एकदमै राम्रो छ गाइज, एकदमै राम्रो, एकदमै स्पेसल मोमेन्ट छ।
हो साहित्य
हेरिदिनु, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु र मेरो नाम चाहिँ रबिन दुलाल भनेर सबैले चिन्नु होला। धन्यवाद, नमस्कार, म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सब्सक्राइब
प्रवीण सन्जेल भ्लग।